तपाईँको कथाहरूमा जुन तरिकाको बालबालिकाहरूको अन्तर्क्रिया हुन्छ अथवा जुन सिकाइ हुन्छ भनौँ न, त्यो चाहिँ तपाईँले किताब लेख्दाखेरि अहिले तपाईँलाई सुन्दाखेरि पनि चाहिँ बालबालिकालाई पढ्न कसरी रमाइलो हुन्छ र पढिसकेपछि उनीहरूले के सिक्छन् भन्ने कुरा एउटा साहित्य सर्जकको रूपमा तपाईँले नोटिस गरे जसरी नै यदि सबै विद्यालय जाने बालबालिकाहरूलाई चाहिँ यो उनीहरूले पढ्ने चिज बुझाएर पढ्ने एउटा कल्चर हाम्रो भइदिया भए, जुन अहिले अब सर्फेस लेभलमा भन्छौँ कि बालबालिकाहरूले चाहिँ हाम्रो समाजमा चाहिँ सर्जकहरू भएनन्, वैज्ञानिकहरू भएनन् अथवा कम छन् भन्ने कुराहरू जुन गरिन्छ हामीले, त्यसमा यो घोकेर पढ्नुपर्ने अवस्थाको कुराहरू र जहाँ चाहिँ तपाईँले कथा मार्फत जुन तपाईँको आमाले तपाईँलाई सिकाउनु भयो होइन, बेलुका सुत्ने बेलामा कति अभिभावकहरूले आफ्नो हजुरबा हजुरआमाले बुवा आमाले बालबालिकाहरूलाई कथा सुनाउनुहुन्छ, त्यसको उनीहरूको सिकाइ उनीहरूको पुरै व्यक्तित्व निर्माणमा कति महत्त्वपूर्ण हुन्छ होइन ती कुराहरू। र घोकेर चाहिँ नपढाइकन म्याथलाई पनि बुझाएर पढाउन सकिन्छ, साइन्सलाई पनि बुझाएर पढाउन सकिन्छ।
हो हो, मजाले।
यो कुराहरूले यो कुराहरूको भनौँ न एउटा जुन लेभलमा हाम्रो समाजमा त्यसको त्यसलाई बुझ्नुपर्ने हो, त्यो नबुझ्या देख्दाखेरि तपाईँलाई
हो, तपाईँको एकदमै राम्रो कुरा हो यो होइन, एकदम गहिराइको कुरा छ, एक दुईजनाले मात्रै बुझेर पनि नहुने। हुन त अहिले एकदमै अभियान आइरहेको छ यो कुरा स्कुलहरूमा पनि है। हामी चाहिँ के भन्छौँ भने 1 देखि 5 सम्म त तपाईँको त्यो पाठ्य पुस्तक भनेर राखिन्छ नि, त्यो नै राखौँ भन्ने हाम्रो चाहिँ सोच हो। अब म एक्लैले भनेर अथवा दुई चारजनाले भनेर यो भत्ता हटाएर केही गर्न सक्ने पनि छैन होला होइन, तर अब सुरुवात चाहिँ हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तपाईँको कस्तो हुन्छ भने स्कुलमा जस्तो म्याथको कुरा गर्नुभयो, यो मलाई एउटा चुनौतीको रूपमा पनि आयो। कुनै शिक्षक शिक्षिकाले मलाई चाहिँ 2 या 3 क्लास पढाउँदै हुनुहुन्थ्यो, सर ठिक छ कथाले त नेपाली भाषा होला, इङ्ग्लिस भाषा होला, तर म्याथ कसरी पढाउने, साइन्स कसरी पढाउने होइन, मलाई त्यसरी भन्नुभयो कि। अनि त्यति धेरै छिटै चाहिँ हामी नभागौँ होइन, यो कुनै गाह्रो किन 50औँ 60औँ वर्ष हाम्रो गुरुकुलदेखि यो चल्दै आएको संस्कार संस्कृति चाहिँ कसरी पढाउँथ्यो त, त्यति बेला किताबै थिएन त, म्याथमा त जान्ने नै थियो त होइन, ज्योतिषहरू त म्याथैले त ज्योतिष बनिरहेको हुन्छ।